रवि लामिछानेलाई माया गर्ने दिदीबहिनीहरू, चेलीहरू थुप्रै हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरू आइदिनु भयो, लौन गुरु, राज्यले अति नै दमन र अत्याचार गर्यो।
हजुर।
उहाँको एउटा नैतिक अधिकार जुन न्यायले पनि कैदीलाई बस्न, एउटा कैदी बन्दीलाई आफूले चाहेको कारागारमा बस्न पाउने नेपालको कानुनी प्रावधान रहेछ र कारागार नियमावलीमा पनि रहेछ र कारागार व्यवस्थापन विभागका प्रमुख डिजेको एउटा साधारण सिग्नेचरमा रविलाई त्यहाँबाट कारागार चलान गरेर यस कारागारमा ल्याएर राख्न मिल्दैन।
होइन, रविलाई कारागार नै चेन्ज गर्नु किन दिँदैनन्? किन यसरी प्रतिशोध, यदि राजनीतिक प्रतिशोध त साधे साधे भएन भनेर आफूले चाहेको सेवा सुविधा लिन रवि लामिछाने त पूर्व गृहमन्त्री हुनुहुन्छ नि त। रवि लामिछानेले भित्रै जेलभित्रै मार्ने प्लान भइरहेको छ त के हो गुरु? तपाईँले के भन्नु खोज्नु भयो?
हो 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 यो उहाँहरूले जेल थुन्ने, अब जेल थुन्दाखेरि पब्लिकले उ गर्न खोजेपछि एउटा एउटा कारण देखाएर मार्ने। अस्ति भर्खरै सर्पले ठुङ्गेर मार्यो भनेर गर्न खोजेको थियो, त्यो सफल भएन। यो देश करप्टेड भयो, अब कालो सूचीमा राख्छु भने प्रत्येक मन्त्रीहरू पनि कालो सूचीमा पर्छन् क्या।
गुरु, रवि लामिछाने अब छुट्लान् छुट्दैन के कस्तो लाग्छ तपाईँलाई? अब कतिले भन्दैछ रवि लामिछानेको मुद्दा फेरि पुनरावलोकन हुँदैछ सर्वोच्च अदालतमा भन्ने कुरा पनि आइरहेछ, फेरि पनि उनको मुद्दा हेरिन्छ भन्ने कुरा आइरहेछ नि।
यस्तो रवि जस्ता मानिसहरूको जित हुन सक्छ, जनता रविको पक्षमा आउँछ, अब केही गरौँ भनेर उहाँले शेरबहादुर देउपा लगायत अन्य दलका
यसको मतलब रविको जित हुन्छ पक्का होइन? जित सुनिश्चित छ।
जित सुनिश्चित छ, तर ढिला र चाँडा हो। बालेनलाई आज कस्तो एक्लो बनाइएको छ देख्नु पनि होइन। बालेनको आफ्नो सबैभन्दा दाहिने हातलाई आज सस्पेन्डमा राखिएको छ, देखिहाल्नुभयो होइन। रविलाई त्यो गर्यो, दुर्गालाई मान्छे किन मारिनुहोस् भनेर ज्यान केस हालिरहेको छ।
गुरु,
पतञ्जलीको फाइल खुलेको छ होइन। अब त्यति मात्रै नभएर है, अब चाहिँ हामीहरू जस्ता धर्मगुरुहरू, तान्त्रिकहरू पनि चुप्लाएर बस्नु हुँदैन। न्यायालयले अति भयो र न्यायालयले न्याय दिएन भने अब तान्त्रिक विद्याबाट न्याय दिनुपर्छ। उडायो सपना सबै हुरीले। उहाँहरूको जुन एउटा यस्तो खालको एउटा कानुन बनाउनु भएको थियो होइन, प्रधानमन्त्री मन्त्री परिषदको निर्णय भनेर क्या, तिनजना मन्त्री बसेर देशै बेचे पनि मन्त्री परिषदको निर्णय भनेर लुट्न पाइन्थ्यो क्या।
तर यहाँ त हजुर
त्यही बलमा टेकेर पतञ्जली, टिकापुर, यो तपाईँको गिरिबन्धु होइन, अनेक गरियो।
गिरिबन्धु,
बदलाको भाव लिएर हाम्रा प्रधानमन्त्री जस्ता बढी अगाडि बढ्ने आजसम्म नेपालको इतिहासमा कोही पनि छैन, कोही पनि छैन।
यस्तो प्रधानमन्त्री कहिले थिएन होइन? कोही छैन
आजसम्म न थियो न त अब नेपालको इतिहासमा रहनेछन् के यस्ता क्रूर प्रधानमन्त्री
होइन? त्यति धेरै क्रूर त नभन्नु।
हो। हामी जस्तो ज्योतिषीको लागि मात्रै आफ्नो सल्लाहकार भनेर राख्दा रहेछन् के। फल्ना ज्योतिषले के भन्यो, फल्नाले के भन्यो, कसले ढले ढले भन्यो, कसले सरकारको मिति तोक्यो, अघि नै भर्खरै सुनिहाल्नुभयो त के भन्नुभयो, कि रिपिट गरिदियो। 100% मर्ने जेलमै हो यो, म तोकेर लेखेर भन्दैछु। के को विश्वास छ अविश्वास छ भनेर सोध्नुहुन्छ? अपराध गरेपछि जेल जानु परेन?
तर उहाँ त अहिले सत्ता पावर पहुँचमा हुनुहुन्छ नि।
अरे कति दिन भने हसिना उहाँभन्दा 3 दोबर माथि हुनुहुन्थ्यो। नमस्कार नमस्कार नमस्कार। तपाईँ पूजाआजाको बेलामा आउनुभयो, तपाईँहरू
आराम हुनुहुन्छ गुरु?
आरामै छु, तर एकदमै व्यस्त छु अहिले म।
हजुर। यतिखेर जुन रवि लामिछानेको फोटोलाई पूजापाठ गरिरहनु भएको रहेछ, के गरिरहनु भएको?
होइन, रवि लामिछानेलाई माया गर्ने दिदीबहिनीहरू, चेलीहरू थुप्रै हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरू आइदिनु भयो, लौन गुरु, राज्यले अति नै दमन र अत्याचार गर्यो।
हजुर।
उहाँको एउटा नैतिक अधिकार जुन न्यायले पनि कैदीलाई बस्न, एउटा कैदी बन्दीलाई आफूले चाहेको कारागारमा बस्न पाउने नेपालको कानुनी प्रावधान रहेछ र कारागार नियमावलीमा पनि रहेछ र कारागार व्यवस्थापन विभागका प्रमुख डिजेको एउटा साधारण सिग्नेचरमा रविलाई त्यहाँबाट कारागार चलान गरेर यस कारागारमा ल्याएर राख्न मिल्दैन।
होइन, रविलाई कारागार नै चेन्ज गर्नु किन दिँदैनन्? किन यसरी प्रतिशोध, यदि राजनीतिक प्रतिशोध त साधे साधे भएन भनेर आफूले चाहेको सेवा सुविधा लिन रवि लामिछाने त पूर्व गृहमन्त्री हुनुहुन्छ नि त, किन यस्तो गरिरहेको होला नि यिनीहरूले?
हो, यही त नि राज्यले दमन, राज्यले। मैले बारम्बार तपाईँहरूको मिडिया मार्फत भन्दाखेरि जनताले मलाई साह्रोसम्म गाली गरे, यो भने ऊ भने होइन।
हजुर।
तर आज यथार्थ सत्य भयो नि, यदि यो व्यवस्था बाँचिरह्यो भने दुईजना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउँछन्, सकेसम्म मार्छन् भनेको थिएँ। आज देखिराख्नुभयो, दुर्गाको त्यो हालत छ, रगत वाकिराखेको छ, स्वास्थ्य परीक्षण रवि लामिछाने
के त रवि लामिछानेलाई अब काठमाडौँको दिल्ली बजारको कारागारमा ल्याउन दिन्छन् दिन्नन् होला, के गर्छन् होला गुरु
उहाँको सुरक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले सर्पो छाडिएको छ त्यहाँ, विषहरू युज गर्न खोजिएको छ त्यहाँ।
रविलाई?
अरे त्यत्रो समाचारहरू खुलास त भइराखेको सुन्नुभएको छैन? यत्तिकै चेलीहरू बिचरा रुँदै रुँदै बिहान बिहान मेरो घरमा यसरी यसरी फोटो लिएर गुरु उहाँको लागि केही पूजा गरिदिनु पर्यो, उहाँको सुरक्षा होस्, दैविक शक्तिले भगवान्ले उहाँलाई
ए रविका समर्थकहरू यसरी फोटो लिएर आउँछन् है गुरु तपाईँ कहाँ?
हजुर हजुर आइराखेका छन्।
के त रवि लामिछानेले भित्रै जेलभित्रै मार्ने प्लान भइरहेको छ त के हो गुरु, तपाईँले के भन्नु खोज्नु भयो?
हो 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 यो उहाँहरूले जेल थुन्ने, अब जेल थुन्दाखेरि पब्लिकले ऊ गर्न खोजेपछि एउटा एउटा कारण देखाएर मार्ने। अस्ति भर्खरै सर्पले ठुङ्गेर मार्यो भनेर गर्न खोजेको थियो, त्यो सफल भएन, त्यो सफल नभएको नि।
होइन, रवि लामिछानेमा त्यस्तो के छ र यति धेरै प्रपञ्च रच्नुपर्ने, षड्यन्त्र रच्नुपर्ने हुँदा हुँदा रवि लामिछाने काठमाडौँ दिल्ली बजारको कारागारमा ल्याउनै नदिने?
रवि लामिछाने गृहमन्त्री भएका कारणले गर्दाखेरि रवि लामिछानेसँग प्रत्येक भ्रष्टाचारी अपराधीहरूको एक कपी फाइल छ क्या, बुझ्नु भएन?
यसको मतलब रवि लामिछानेदेखि भ्रष्टहरू आत्तिएका हुन्, तर्सिएका हुन्, डराएका हुन्।
हो, डराएका, तर्सेका हुन्, आत्तिएका हुन्। र यति मात्र होइन, अहिले संसारले यो भ्रष्टहरूलाई अत्याइसके, तिमीहरूलाई कालो सूचीमा राख्छु भनेर अस्ति भर्खरै अमेरिकाको ठुलो धम्कीपछि बल्ल माधव नेपालको फाइल खोलिँदैछ, हेर्नुहोस् है।
हजुर।
होइन, यो देश करप्टेड भयो, अब कालो सूचीमा राख्छु भने प्रत्येक मन्त्रीहरू पनि कालो सूचीमा पर्छन् क्या।
गुरु रवि लामिछाने अब छुट्लान् छुट्दैन के कस्तो लाग्छ तपाईँलाई? अब कतिले भन्दैछ रवि लामिछानेको मुद्दा फेरि पुनरावलोकन हुँदैछ सर्वोच्च अदालतमा भन्ने कुरा पनि आइरहेछ, फेरि पनि उनको मुद्दा हेरिन्छ भन्ने कुरा आइरहेछ नि।
यस्तो छ तपाईँको, सायद तपाईँहरूले केही कुराहरू सुन्नुभयो कि भएन, म तपाईँहरूलाई केही कुराहरू सुनाउँछु जसको तपाईँहरू सुन्दाखेरि तपाईँहरूलाई मुटु काम्ला होइन। स्वयं प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ, यो
त्यस्तो के छ गुरु मुटु काम्ने त्यस्तो तपाईँसँग त्यो प्रमाण के छ? ल देखाइदिनुहोस्, भनिदिनुहोस्।
साँच्ची नै तपाईँहरूको मुटु काम छ है, फेरि मुटु काम छ है, फेरि यो सुन्नु भने चाहिँ मुटु काम छ है, म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्।
ल देखाउनुहोस्।
स्वयं प्रधानमन्त्रीजीले के भनिराख्नु भएको छ, प्रधानमन्त्री मेरो मुटु होइन, प्रधानमन्त्रीको मुटु कामेको छ। राम्रोसँग हेर्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है,
लास्ट बल त तपाईँले खतरनाक दिनुभयो नि।
होइन, यो शेरबहादुरजीलाई म सुझाव दिन्छु यही टक सो मार्फत पनि, ज्योतिषी बोलाएर सोध्नुहोस् असार 17 गते कस्तो दिन छ उहाँलाई सोध्न लाउनुहोस् त ज्योतिषीलाई बोलाएर। म ज्योतिषी होइन, ज्योतिषीलाई बोलाएर सोध्नुहोस् असार 17 गतेले के भन्छ।
लास्ट बल त तपाईँले खतरनाक दिनुभयो नि।
होइन, यो शेरबहादुरजीलाई म सुझाव दिन्छु
सुन्नुभयो, सुन्नुभयो।
के भने के हो?
उहाँले नै आफै स्वयं घोषणा गर्दै हुनुहुन्छ यो सरकार असार 17 गतेभन्दा उता टिक्दैन।
ज्योतिषी बोलाएर सोध्नुहोस् असार 17 गते
राम्रोसँग रिपिट गरेर सुन्नुहोस् क्या, के भनेको भन्दा पनि के
कस्तो दिन छ उहाँलाई सोध्न लाउनुहोस् त ज्योतिषीलाई बोलाएर। म ज्योतिषी होइन, ज्योतिषीलाई बोलाएर सोध्नुहोस् असार 17 गते।
होइन, टिक्दैन, त्यसैले हामी सक्षम रहौँ भनेको कारण राजनीतिक उथलपुथल हुन्छ, हामी सरकारमा हुँदै रहँदैनौँ, रवि जस्ता मानिसहरूको जित हुनसक्छ, जनता रविको पक्षमा आउँछ, अब केही गरौँ भनेर उहाँले शेरबहादुर देउपा लगायत अन्य दलका
होइन, यो शेरबहादुरजीलाई म सुझाव दिन्छु यही टक सो मार्फत पनि, ज्योतिषी बोलाएर सोध्नुहोस् असार।
यसको मतलब रविको जित हुन्छ पक्का होइन? जित सुनिश्चित छ
जित सुनिश्चित छ, तर ढिला र चाँडा हो, अलिकति गाह्रो छ, त्यति मात्र हो।
होइन भन्नेले त कति भन्छन् होइन, कानुनको न्यायले, कानुनको अदालतले न्याय नदेला रविलाई, जनताको अदालतले न्याय दिइसक्यो, जनताको म त चौतर्फी चर्चा छन्, जनतामा त आए छन् भन्छन् त रविलाई के हो?
जनतामा हाइको थिएनन्, बालेन छैनन् कि बालेनलाई आज कस्तो एक्लो बनाइएको छ, देख्नु पनि होइन। बालेनको आफ्नो सबैभन्दा दाहिने हातलाई आज सस्पेन्डमा राखिएको छ, देखिहाल्नुभयो होइन। रविलाई त्यो गर्यो, दुर्गालाई मान्छे किन मारिनस् भनेर ज्यान केस हालिरहेको छ।
गुरु, अब रवि लामिछानेको राजनीतिक करियर कस्तो देख्नुहुन्छ तपाईँले?
उच्च
अझै राम्रो छ, जेलमा हुनुहुन्छ उहाँ त अहिले।
न उच्च। अरे प्रत्येक योद्धाहरू जेलमा, नेलमा होइन, खुकुरीको धारमा त सबै योद्धाहरू हुन्छ त। योद्धाको कारणै त्यो हो। त्यो भएर योद्धा योद्धा जेलमा बस्नु भन्ने कुनै ठुलो कुरा होइन
के त रवि लामिछानेको अहिले जुन कष्टकर जिन्दगी दैनिकी बितेको छ, यो केही समयको लागि मात्रै हो?
हो। केही समयको लागि कष्टकारी जिन्दगी हो, तर त्यहाँपछि फेरि यो ठ्याक्कै उहाँहरूमाथि उत्रिन्छ होइन। जेल अन्तिममा सास जाने बेलामा जेलमा बस्ने त उहाँहरू नै हो। फेरि
सास जाने बेलासम्म यी बुढा नेताहरू बस्छन्। रविजीले पनि भन्नुभएको थियो यो देशका दुई तिनवटा फाइल मात्रै खोल्नुपर्छ, यी संसदमा भएका यी सबै नेता जेलको खोरमा हुनेछन्, संसदमा हुने छैनन् भन्नुभएको थियो।
जेलमा बस्छन्।
जुन रवि लामिछाने खोलेको पतञ्जलीको फाइल अहिले खुलेको छ।
पतञ्जलीको फाइल खुलेको छ होइन। अब त्यति मात्रै नभएर है, अब चाहिँ हामीहरू जस्ता धर्मगुरुहरू, तान्त्रिकहरू पनि चुप्लाएर बस्नु हुँदैन। न्यायालयले अति भयो र न्यायालयले न्याय दिएन भने अब तान्त्रिक विद्याबाट न्याय दिनुपर्छ भनेर पनि अब हामीहरू पनि जागिसकेका छौँ।
होइन, तान्त्रिक विद्याबाट पनि न्याय दिन सकिन्छ?
सकिन्छ।
कसरी के टुनामुना गर्ने तपाईँहरू, के गर्ने, कसो गर्ने?
न्यायालयले अत्याचार गर्यो, न्याय सुन, न्यायालयले अत्याचार गर्यो, त्यो मान्छेलाई दोषी नै ठहराएन।
होइन, यो गर्नु त गैर कानुनी भयो नि।
सुन्नुहोस्, मेरो के को भुत्रा गएका नि, सरकारले जे गरे हुन्छ हामीले गर्नु हुँदैन। न्यायालयले एउटा अभियुक्तलाई अभियुक्त भई भई भट्टीमा मान्छे मार्दा मार्दै पनि यो अभियुक्त होइन भनेर छोड्छ भने होइन, हामी जस्तोले त्यसलाई केही न केही गर्नै पर्छ, गर्नै पर्छ।
गर्नुहुन्छ तपाईँहरू, पछि होइन?
गर्छौँ, गर्छौँ।
डर लाग्दैन? राज्य फेरि पक्रेर हतकटी लाग्ला नि गुरु।
किन पक्रिने, किन पक्रिने? हामीले उहाँहरूले जस्तो
हेर्नुहोस् त गुरु, तपाईँहरू जस्तो सम्मानित व्यक्तिले अब शान्तिका कुराहरू सिकाउने तपाईँहरू त अराजक तरिकाले हामी नै आउँछौँ भने।
हो, भगवान् कृष्णले पनि क्या हक र अधिकारको लागि लड, कहिले कहिले आफ्नो अधिकारको लागि होइन, रक्षाको लागि द्वन्द्व गर्नुपर्छ, लड भनेर अर्जुनलाई उत्साहेका हुन् नि त। होइन, उहाँ आफै स्वयं सारथी बन्दिया हो नि त
अब के त माधव कुमार नेपालको अब बुढेसकालको दैनिकी के अब जिन्दगी अब जेलको यात्रा हो, जेलमा बित्ने हो, जेलमा जाने पक्का हो?
जेलमा, जेलमा हो।
तपाईँले कसरी देख्नुहुन्छ? आरोप मात्रै लाग्यो अहिले त।
उडायो सपना सबै हुरीले। उहाँहरूको जुन एउटा यस्तो खालको एउटा कानुन बनाउनु भएको थियो होइन, प्रधानमन्त्री मन्त्री परिषदको निर्णय भनेर क्या, तिनजना मन्त्री बसेर देशै बेचे पनि मन्त्री परिषदको निर्णय भनेर लुट्न पाइन्थ्यो क्या।
तर यहाँ त हजुर
त्यही बलमा टेकेर पतञ्जली, टिकापुर, यो तपाईँको गिरिबन्धु होइन, अनेक गरियो।
गिरिबन्धु। तर गुरु यहाँ सुन्नुहोस्, जुन माधव कुमार नेपाललाई त जुन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले प्रतिशोध साधेर यो समयमा चाहिँ यो फाइल खोलिएको, माधव कुमार नेपाललाई तह लगाउनको लागि गरिएको खेल हो यो भन्ने कुरा गरिरहेछन् नि त। जुन 2078मा ओलीजीले संसद विघटन गरेको बेला चाहिँ माधव कुमार नेपाल प्रचण्डको पक्षमा उभिएर ओलीको विरोध गर्नुभएको थियो, त्यसको र पार्टी फुटाएको रिस चाहिँ अहिले पोख्दैछन्, बदला लिँदैछन् भन्ने कुरा आइरहेछ।
अब केही हदसम्म हो पनि, सत्य हो पनि होइन।
माधव कुमार नेपालजीले आफैले भन्नुभएको छ, मलाई बदला लिन लागे केपीजीले भन्नुभयो। के हो बदलाको भाव लिएर अगाडि बढ्छन् हाम्रा देशका प्रधानमन्त्री?
यो त बदलाको भाव लिएर हाम्रा प्रधानमन्त्री जस्ता बढी अगाडि बढ्ने आजसम्म नेपालको इतिहासमा कोही पनि छैन, कोही पनि छैन।
यस्तो प्रधानमन्त्री कहिले थिएन होइन, कोही छैन।
आजसम्म न थियो न त अब नेपालको इतिहासमा रहनेछन् के यस्ता क्रूर प्रधानमन्त्री
होइन, त्यति धेरै क्रूर त नभन्नु।
हो। हामी जस्तो ज्योतिषीको लागि मात्रै आफ्नो सल्लाहकार भनेर राख्दा रहेछन् के। फल्ना ज्योतिषले के भन्यो, फल्नाले के भन्यो, कसले ढले ढले भन्यो, कसले सरकारको मिति तोक्यो। अघि नै भर्खरै सुनिहाल्नुभयो त, के भन्नुभयो, के रिपिट गरिदिउँ भनेपछि उहाँ जस्तो प्रधानमन्त्री यो देशमा को होला? संसारको सबैभन्दा बढी झुटो बोल्ने र गाली खाने प्रधानमन्त्री भनेर त स्वयं उहाँको पार्टीको व्यक्तिहरूले पनि त स्वीकारिसके त।
अब माधव कुमार नेपाललाई जुन पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ उनलाई चाहिँ अहिले अख्तियारले आरोप लगाएको छ, जुन अब के त यही विषयमा अदालतले पनि बोलेको छ, यो विषयमा छानबिन गर भनेर गिरिबन्धु टी स्टेटमा नै अहिलेका प्रधानमन्त्री केपीजीलाई भनेको छ कि अब माधव कुमारलाई नेपालमाथि छानबिन गर्ने कानुनले ओलीजीमाथि छानबिन गर्ला कि नगर्ला?
गर्छ, गर्नै पर्छ, गर्छ पनि। कति दिन
लाग्छ ओलीमाथि हतकडी लाग्छ, ओलीको हातमा हतकडी लाग्छ?
मर्ने त जेलमै हो क्या, 100% मर्ने जेलमै हो।
विश्वास छ तपाईँलाई?
यो म तोकेर लेखेर भन्दैछु। के को विश्वास छ विश्वास छ भनेर सोध्नुहुन्छ? अपराध गरेपछि जेल जानु परेन?
तर उहाँ त अहिले सत्ता पावर पहुँचमा हुनुहुन्छ नि।
अरे कति दिन भने हसिना उहाँभन्दा 3 दोबर माथि हुनुहुन्थ्यो। उहाँ कति दिन जनताले मत फिर्ता लिइसकेको उहाँलाई थाहा छैन? जनताले उहाँलाई दिएको मत फिर्ता लिइसकेका रहेछन् भन्ने कुरा त काठमाडौँ कब्जा, काठमाडौँ घेराउ, उहाँले गरेको सिरामा, उहाँले गरेको भैरवमा गरेका सम्मेलनहरूमा देख्नुभयो त एकजना मान्छे नभएको।
होइन होइन, प्रधानमन्त्री अब त रकेटको स्टाइलमा काम गर्छु भन्नुभएको छ।
कसरी
रकेटको स्टाइलमा तीव्र रूपमा विकास हुन्छ, देश प्रगति गर्छ हुन्छ रे।
उहाँ होइन, उहाँले जे पनि भन्नुहुन्छ, किनकि उहाँ अस्वस्थ हुनुहुन्छ र जति पनि अहिले साँच्ची नै कानुनी रूपमा मलाई छानबिन गरियोस्, हातगडी लगाइयोस् म भन्छु होइन, उहाँलाई जुन दबाईहरू युज गरिन्छ नि त्यो दबाईहरूले उहाँलाई कहिले पनि मेन्टली र फिजिकल्ली ओके हुन दिँदैन, किनकि उहाँले अङ्ग प्रतिरोपण गर्नुभएको छ। दिनमा विभिन्न किसिमका दबाईहरू खानुपर्छ, जुन मध्येमा एउटा यस्तो दबाई हुन्छ जसलाई ट्याङ्कुलाइजर भनिन्छ, त्यो ट्याङ्कुलाइजर दबाई पनि खाइराख्नु भएको छ।
यसको मतलब गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्रीमाथि छानबिन हुन्छ पक्का।
हुन्छ, अवश्य हुन्छ।
अब के त यतिखेर फेरि यतिखेर यो ओली देउबाको सरकार यति बदनाम भएको छ कि हुँदा हुँदा मानव तस्करको आरोप लागेका अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकमाथि आरोप तेर्सिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? जुन अहिले संसद पनि अवरोध भइरहेको छ, जुन
यो स्वयं प्रधानमन्त्रीले रचेको गेम हो। अब
होइन तपाईँले कसरी भन्नुभयो प्रधानमन्त्रीले रचेको खेल हो भनेर यो?
तपाईँलाई विभिन्न उहाँ कमजोर भएको फिल भयो जब शेरबहादुर जीले पनि राज संस्थाको बारेमा केही कुराहरू बोलिदिनु भयो र भित्री उहाँहरूको भेटघाट भएको कुराहरू उहाँलाई थाहा भएपछि उहाँ कमजोर हुनुभयो। कमजोर भएपछि अब उहाँहरूको प्रमुख को भन्दा त गृहमन्त्री, गृहमन्त्रीलाई नै हतियार लगाएर त्यहाँ उ गरिदियो भने हतियारको प्रमुख को?
हेर्नुहोस् त, गृहमन्त्रीले चाहिँ मानव तस्करको आरोप लागेको छ, जघन्य अपराधको आरोप लागेको छ। हेर्नुहोस् त, दैनिक 50 लाखको डिल हुन्छ रे, बोलिने भाषा एलकोट प्रयोग गरिन्छ रे, 200 भन्दा बढी दैनिक बेचिन्छ रे, के हो यो?
त्यो त मानव बेचबिखान मात्रै भयो तपाईँको। अरू तस्करी तपाईँले भन्नुहुन्छ नि यतिजना टोलीसहित भ्रमण गइयो भनिन्छ नि, रातो कार्पेटमा आउने, कसैको पनि चेक हुँदैन, सबै दुई नम्बरी सामान आउँछ, सबै दुई नम्बरी सामान आउँछ।
हजुर।
यो अहिलेदेखि होइन, 2047 सालदेखि चलेको चलन चल्ती हो। प्रधानमन्त्री यो भ्रमण भनिन्छ नि, यहाँबाट पनि त्यत्तिकै गैर कानुनी सामानहरू जान्छ भने उताबाट पनि त्यत्तिकै गैर कानुनी सामानहरू बोकेर आएछ।
गुरु, यतिखेर गृहमन्त्री रमेश लेखकको जुन भिजिट भिसा प्रकरणको विषयलाई लिएर संसदमा अवरोध गरिरहेको छ, प्रतिपक्षी दल राप्रपा रासपा माओवादीले संसद अवरोध गरेका छन् र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। के राजीनामा दिनुपर्ने अवस्था हो कि होइन तपाईँलाई देख्नुहुन्छ?
राजीनामा दिनै पर्छ।
राजीनामा दिनुपर्छ?
उहाँले बोलेको होइन त, कुनै मन्त्रीलाई यस्तो आरोप लाग्छ भने, आक्षेप लाग्छ भने नैतिकताको आधारले राजीनामा दिनै पर्छ भनेर केही महिना अगाडि रविलाई उहाँले नै बोलेको होइन
हिजोका दिनमा त रवि लामिछानेले नैतिकताको पाठ सिकाउनुहुन्थ्यो।
हो। अब स्वयं तपाईँ आफू चाहिँ सिक्नुहोस् न नैतिकताको पाठ, अरूलाई सिकाउने होइन क्या। त्यसैले भन्दैछु, मैले यसरी तपाईँलाई एउटा औँला देखाएको छु नि, चारवटा औँलाले त म आफैलाई देखाइराखेको छ। त्यसैले तपाईँलाई केही भन्नु अगाडि म आफै सचेत र कसैलाई चोट नखा भन्नुको अगाडि मैले त्यो चोट खानु भएन क्या।
गुरु, अब जुन छानबिन समिति बन्ला कि नबन्ला, रवि लामिछानेलाई लागेको हतकडी अब के गृहमन्त्री माथि नै तेर्सेला कि नै, रमेश लेखकमाथि तेर्सिन्छ कि नै?
हात गरी तेर्सिन्छ तेर्सिँदैन त्यो म भन्न सक्दिनँ अहिले नै, किनभने यो कानुनी पाटा हो होइन।
हो,
यही व्यवस्थामा रमेश लेखकलाई हातगडी लाग्ला भनेर म भन्न सक्दिनँ होइन, तर राजीनामा चाहिँ दिनै पर्छ,
राजीनामा दिनुपर्छ होइन?
दिनै पर्छ। र एक दिन रमेश लेखकजीलाई पनि हातगडी लाग्छ।
तर एमाले र काङ्ग्रेसले त गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिइरहेका छन्, राजीनामा दिनु पर्दैन।
कर्मचारीले काम बिगारे भन्दैमा तपाईँले राजीनामा दिने हुन्छ, मन्त्रीले राजीनामा दिनुपर्छ भनेर टारिरहेका छन् त के हो?
अनि के हो तपाईँलाई भने नि, यो सबैलाई अहिले बोल्ती बन्द गर्नुलाई प्रधानमन्त्रीले खेलेको खेल हो। यदि प्रधानमन्त्रीले रमेश लेखकलाईदेखि लिएर माधव नेपाललाई अनि हाम्रो अग्नि
अग्नि सापकोटा
सापकोटाको केस त्यो नखोलेको भए संसद चल्नै दिँदैनन्। संसद चल्न नदिएपछि रमेश लेखकलाई बचाउन सकिँदैन।
होइन, ओलीजीले तर्साउनु भयो अरे। अब माओवादीका अग्नि सापकोटालाई जुन हत्याको विषयलाई लिएर केस उल्टाइदिने, यता माधव कुमार नेपालको पतञ्जलीको केस उल्टाइदिने, सबलाई देखाइदिउँ देखाइदिउँ फाइल खोल्या जस्तो गर्ने, तर्साउने फेरि दबाउने, माओवादीलाई लचिलो बनाउनको लागि गरिएको खेल भन्ने कुरा गरिरहेको छ नि यतिखेर।
हो, यथार्थ सत्य त्यही हो। अपोजिसनहरूलाई देखाएर झुन्ड्याइदिउँ झुन्ड्याइदिउँ, साथ र समर्थन दिन्छ कि झुन्ड्याइदिउँ भनेर तर्साएर खेलेको खेल।
तर यतिखेर त माओवादी, राजसपा, राप्रपा पछि हटेका छैनन्। पक्राउ गर, जेल हाल, जसरी भए पनि संसद अवरोध गरेर छाट्ने, जसरी भए पनि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ र संसदीय छानबिन समिति बन्नै पर्छ भन्ने अडान राखेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
यो एकदम सही हो। यो अडान लामो समयसम्म जानुपर्छ होइन, कन्टिन्यू जानुपर्छ। तर मलाई जहाँसम्म लाग्छ जाँदैन।
के गर्छन् त? जाँदैन,
यिनीहरू सबै स्वार्थले बनेको सरकार हो। आफू बच्नको लागि जुन हदसम्म जस्तो सुकै सम्झौता गर्न पनि तयार छन्, त्यसैले जाँदैन,
जाँदैनन् होइन, धेरै लामो समय जाँदैन।
जाँदैन, धेरै लामो
यिनीहरूको जुन अडानमा जुन अडिएका छन् त्यो टिक्न सक्दैन।
टिक्न सक्दैन। छानबिन बस्ने, छानबिनले यदिसम्म भन्ला नि छानबिन टोली बनाउने, छानबिन टोलीले दोषी ठहरायो भने होइन कानुन अनुसार बोक्ने, अहिले राजीनामा दिइराख्नुपर्ने देखिएन भनेर एउटा सानो छानबिन टोली बनाउला, त्यति हो, अरू केही पनि गर्दैन।
अब यी अहिले प्रतिशोधको राजनीति चलिएको भन्ने गरिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। तपाईँलाई के लाग्छ, साँच्चै प्रतिशोधकै राजनीति हो, विपक्षीहरूलाई लखट्ने र आफ्नाहरूलाई बचाउँदै हिँड्ने?
हो, यथार्थ सत्य त्यही हो, यथार्थ सत्य त्यही हो।
हेर्नुहोस् त, अहिले स्वतन्त्र बाहिर स्वतन्त्र रूपमा देखा परेका युवाहरूलाई माथि पनि प्रतिशोध साधिया छ यतिखेरको समयमा त।
राम्रो र सही मान्छेलाई उठ्न नदिने, बाँच्न नदिने, स्वतन्त्र व्यक्तिहरूलाई बोल्नै नदिने, मुख बन्द गर्ने, सत्यको पक्षमा के अरे अत्याचारको के अरे विपक्षमा, भ्रष्टाचारको विरुद्धमा बोल्नेहरू सबैको आवाज बन्द गर्ने, दोषी ठहराउने, कारागारमा हाल्ने, यस्ता त यो शासकको परम्परै हो। यो गर्छन् नै। यो गर्नु भनेको स्वयं फेरि आफूले आफ्नो खुट्टामा बन्चरो हान्नु हो। उदाहरणको लागि 2004 साल अगाडि राणाहरूले, 2003 सालतिर राणाहरूले हाम्रा शहीदहरूलाई झ्याली पिट्दै झुन्डाएका थिए नि, जनता तर्साउन, डराउन। तर त्यसले के गरे, जनता झन् उग्र भए।
हुन्छ गुरु, उसो त हामी अन्तिममा छौँ। यो अब यो सरकारको समय अवधि कति देख्नुहुन्छ? हुन त हामीले तपाईँलाई धेरै पटक हामीले पनि सोधेका छौँ, तपाईँले भविष्यवाणी गरेका केही धेरै पनि मिली पनि सकेका छन्।
ए तपाईँ हजुर
अब
होइन, 100 to 100 मिलेको छ, यो पनि मिल्छ होइन। यसको भनेको प्रधानमन्त्री स्वयंले पनि बोलिसक्नुभयो, असारको अन्तिम, साउनको पहिलो हप्ता यो सरकारको आयु, त्यति हो, त्योभन्दा छैन
जुन यतिखेर बालेन शाहलाई पनि एक्लो बनाउने काम गरिरहेको छ नि, महानगरमा राम्रोसँग काम गर्न दिएको छैन, यसलाई कसरी हेर्नुहुन्छ?
हो। यसलाई त्यही एउटा अत्याचार, अन्याय र बदलाको भावना,
यतिखेर त बालेन शाह त एक्लो भएका छन्, उनका नजिकका पात्र जुन राजु पाण्डे नगर प्रमुख जुन प्रहरीका प्रमुखलाई नै हटाइदिएको छ, निलम्बित भएका छन् यतिखेर।
जे जति गरे पनि सत्यको विजय हुन्छ। हो, बालेन शाह अहिले केही कमजोर भएका छन्, तर अब यो सरकारकै आयु छैन भनेपछि यो चुलबुल गर्ने भ्रष्टाचारीहरूको नि आयु कति दिन हो र होइन। एक दिन बालेनजीको अझै पनि
हेर्नुहोस् त, भ्रष्टाचारमा मुछिएका जुन प्रशासकीय अधिकृत गुरागाईले जुन उल्टै राजु पाण्डेलाई निलम्बित गरिदिए, हेर्नुहोस् त।
हो ठ्याक्कै यही भएर त विनाशकालीन विपरीत बुद्धि, मृत्युको नजिक आएपछि सरकारको बुद्धि यस्तै हुन्छ र भ्रष्ट काम र अत्याचारी काम गर्छ र जनताको अगाडि अति नै नराम्रो बन्छ। यो आजसम्म जति पनि हाम्रो प्रधानमन्त्रीको सङ्गत गर्ने मान्छेहरू सबै चाचाचुङ्गा भएको छ होइन। उहाँलाई यो देशको प्रधानमन्त्री सिट फाप्दैन क्या, नफापेको त्यति हो,
प्रधानमन्त्रीको सिट फाप्दै फाप्दैन केपीजीलाई।
फाप्दैन। जतिचोटि उहाँ प्रधानमन्त्री हुनुभयो हेर्नुहोस्, बाढी पहिरोदेखि लिएर होइन, तपाईँको विभिन्न भूकम्पदेखि लिएर विभिन्न किसिमका चिजहरू भइराखेको छ नि, उहाँकै बेलामा भइराखेको छ, उहाँलाई फाप्दैन
अब यतिखेर बालेन शाह चौतर्फी घेराबन्दीमा परेका छन्। अब बालेनजीलाई पनि कसरी अगाडि बढ्ने, अब बालेनको राजनीति पनि सिद्ध्याउनतिर लागिरहेका छन् यिनीहरू।
होइन। यिनीहरूले सिध्याउन लागेको छन्, जति यिनीहरूले बालेनलाई सिध्याउँछु भन्छन् नि त्यति नै बालेनलाई माथि पुर्याउनु
बालेनलाई माथि पुर्याउनु हो, बालेनको अझै चर्चा बढ्नु हो।
हो। हो, बालेनलाई हाइटमा पुर्याउनु
हेर्नुहोस् त, बालेन सिद्ध्याउनको लागि सुनिता डङ्गोलको प्रयोग गरिएको छ भन्ने कुरा आइरहेछ भित्रभित्र।
हो। सुनिता डङ्गोल एमालेका जति पनि के अरे ऊहरू छन्, वडा अध्यक्षदेखि लिएर नेपाली काङ्ग्रेसका, अहिले त सरकारै उनीहरूको सबैजना बालेन शाह एक्लो छन्। यो यथार्थ सत्य हो।
एक्लो बालेनले कसरी गर्लान् अब, जनतालाई चित्त बुझाउलान् अब?
गर्छन्, एउटै योद्धाले लड्ने हो। यो देशलाई एकीकरण गर्छु भन्ने सपना पनि एउटैले देखाए हुन्, पछि सबैजना एक भएका हुन् होइन। त्यसैले सपना एउटैबाट देखिन्छ र सत्यको विजय हुन्छ, बालेन शाहको जित हुन्छ। त्यो केही समय लाग्छ, समयले देखाउँछ।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।